अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प बुधबार युरोपेली नेताहरूसँगको सम्भावित टकरावको वातावरणबीच दाभोस पुगेका छन्। ग्रिनल्यान्ड अधिग्रहण सम्बन्धी उनको अभिव्यक्ति र दबावका कारण अमेरिका र युरोप बीचको ट्रान्स एटलान्टिक गठबन्धनमा गहिरो दरारको खतरा बढेको छ। विश्व आर्थिक मञ्च सुरु हुनुभन्दा एक दिन अघि राष्ट्रपति ट्रम्पले युरोपेली नेताहरूप्रति व्यङ्ग्यात्मक टिप्पणी गरेका थिए। डाभोसमा स्वायत्त डेनिस क्षेत्र ग्रिनल्यान्डको भविष्यलाई लिएर उनको कडा अडान नै छलफलको केन्द्र बन्ने देखिएको छ। तर स्विस स्की रिसोर्टमा भेला भएका युरोपेली नेताहरूले राष्ट्रपति ट्रम्पको आक्रामक धारणा विरुद्ध एकजुट भएर प्रतिक्रिया जनाउने संकेत दिएका छन्। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनले बदमासी विरुद्ध दृढतापूर्वक उभिने बताएका छन् भने युरोपेली संघ ईयूले सामूहिक प्रतिक्रिया जनाउने प्रतिबद्धता व्यक्त गरेको छ। विश्व आर्थिक र राजनीतिक नेतृत्वको वार्षिक भेलामा राष्ट्रपति ट्रम्पले 6 वर्षपछि पहिलो पटक सम्बोधन गर्न लागेका हुन्। तर ग्रिनल्यान्ड सम्बन्धी महत्वाकांक्षाका कारण दशकौं यताकै सबैभन्दा ठूलो अमेरिका युरोप मतभेद सतहमा आएको भन्दै उनले डाभोसमा यस विषयमा धेरै द्विपक्षीय भेटघाट गर्ने बताएका छन्। रुस र चीनसँगको रणनीति प्रतिस्पर्धाका कारण खनिजको धनी ग्रिनल्यान्ड अमेरिका र नाटो सुरक्षाका लागि अत्यन्त महत्त्वपूर्ण रहेको राष्ट्रपति ट्रम्पको तर्क छ। पग्लदो आर्कटिक क्षेत्रमा महाशक्तिहरूबीच प्रभाव विस्तारको प्रतिस्पर्धा तीव्र बन्दै गएको उनी बताउँछन्। यसै सन्दर्भमा उनले डेनमार्कलाई समर्थन गर्ने 8 युरोपेली देशहरूमाथि 25% सम्म भन्सार शुल्क लगाउने धम्की दिएका छन्, जसले युरोपेली पक्षबाट अमेरिका विरुद्ध प्रतिकारको चेतावनी आएको छ। युरोपेली आयोगकी अध्यक्ष उर्सुला भोन डेर लिएनले अमेरिका युरोप सम्बन्ध तल झर्ने जोखिममा रहेको चेतावनी दिएकी छन्। क्यानाडाका प्रधानमन्त्री मार्क कार्नीले भने डाभोसमा ग्रिनल्यान्ड र डेनमार्कको पक्षमा स्पष्ट समर्थन जनाउँदै प्रशंसा बटुलेका छन्। उनले क्यानाडा दृढतापूर्वक डेनमार्क र ग्रिनल्यान्डसँग उभिएको स्पष्ट पारेका छन्।